हेलो नमस्ते। यहाँहरूलाई एउटा जानकारी दिउँ भनेर यो एउटा छोटो भिडियो बनाउँदैछु। जापानमा हुनुहुनेहरूलाई सबैलाई थाहै होला, थाहा छैन भने पनि यसले तपाईँहरूलाई जानकारी दिनेछ। यो जापान सरकारले चाहिँ वर्षको अन्त्यमा आफूले कति तिरेको हुन्छ ट्याक्सहरू, त्यो तिरेको ट्याक्सबाट चाहिँ फिर्ता दिने गर्छ कि लास्टमा है। अब धेरै थोरै कति त फिर्ता दिन्छ हैन, कुन हिसाबबाट दिन्छ त्यो एउटा यस्तो खालको कागज हेर्नुहोस् त, यसरी लेखेर पनि दिन्छ यहाँ नेनमाचु च्योसेई भनेर चाहिँ दिएको हुन्छ। मेरो केसमा चाहिँ यो धेरै महिनाको त होइन, यो मलाई लाग्छ 5-6 महिनाको, 4-5 महिनाको होला सायद। मेरो चाहिँ 17,575 रुपियाँ है, मैले जापान सरकारलाई तिरेको कर मध्येबाट चाहिँ 17,575 रुपियाँ चाहिँ मलाई फिर्ता दिएको छ है। इचिमान नानासेन गोयाको नानाज्यूको एन, अर्थात् 17,575 रुपियाँ चाहिँ नेनमाचु च्योसेई भनेर चाहिँ जापान सरकारले मलाई चाहिँ फिर्ता दिएको छ। यसरी एउटा कागजसहित तपाईँलाई दिने गर्छ, टक्क लाएर खामसाममा हालेर यो दिने गर्छ। अब यो आफूले तिरेकोबाट यति यदि फिर्ता पाइयो भने पनि एउटा राम्रै कुरा हो। मैले यो किन पनि बनायो भन्दा अब हामीले स्यालेरी लिँदाखेरि तपाईँको स्यालेरी अब हैन 2 लाख, 3 लाख, 4 लाख, 4.5 लाख कसैको हैन, कसैको 3.5 लाख तलब हुन्छ नि त। तर कागजमा तलब त्यति हुन्छ, तर हातमा पैसा आउँदा चाहिँ 1,20,000, 1,30,000, 80,000, 90,000, 60,000 काटिएर चाहिँ अनि आफ्नो हातमा तलब आउँछ क्या। यसरी हेर्दाखेरि चाहिँ अब आफूले त्यसरी तिराएको र यो चाहिँ अब त्यत्तिकै आएको, सित्तैमा आएको भने जस्तो लाग्छ क्या हैन। अब यहाँ तिर्ने कुराहरू एकदम महँगो छ, करहरू पनि अब चेन्ज भइरहन्छ बेला बेलामा। त्यही भएर चाहिँ एउटा सानो रकम भए पनि यो एउटा चाहिँ पोजिटिभ पाटो हो, अथवा यो चाहिँ राम्रो कुरा हो भन्नको लागि पनि मैले यो एउटा छोटो जानकारी तपाईँलाई दिन खोजेको। यो चाहिँ अब वर्षको अन्त्यमा हामीले जो ट्याक्स तिरिरहेका हुन्थ्यौँ त्यो ट्याक्स तिरेको मध्येबाट, सबै त होइन, तिरेको मध्येबाट चाहिँ अब यो के हिसाबले हो त्यो चाहिँ थाहा छैन, तिरेको मध्येबाट चाहिँ केही रकम हामीलाई फिर्ता गरेको हुन्छ। र सबैको यो आएको छ कि छैन, यो आएको जति चाहिँ अब पक्कै खुसी हुनुभएको छ होला होइन। नआएकोहरूले यताले यसो सोधेर खोजेर किन आएन, कसो कसो गरी आउँछ भनेर आफ्नो अफिसमा बुझ्न सक्नुहुन्छ। यसरी पाउने रकमलाई नेनमाचु च्योसेई भनेर भनिन्छ। यो इयर एन्ड ट्याक्स एडजस्टमेन्ट भनेर भन्छ। वर्षको अन्त्यमा चाहिँ यसरी केही ट्याक्स, केही रकम फिर्ता दिँदाखेरि केही पनि नआउनुभन्दा थोरै रकम आउनु पनि राम्रो कुरा हो, होइन र? हो नि त। हस् त ल, अहिलेलाई यति नै है।